नमस्कार सर।
नमस्कार हजुर।
तपाईको नाम के होला?
मेरो नाम डिल्लीराम न्यौपाने हो।
डिल्लीरामजी, तपाईको घर कहाँ पर्यो?
मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 20 भलाममा पर्छ।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2018 अगस्त 8 तारिक।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
मैले बालयोगेश्वरको जुन प्रेम राउत हुनुहुन्छ, हंसजी महाराजको छोरा, उहाँको सतपाल पनि हुनुहुन्छ दाई, उहाँहरूले चाहिँ यही पहिला परम्परा कबीर परमात्माको ज्ञान कबीर सागर भजनमाला बनाएर तिनीहरूले चाहिँ यो ज्ञानहरू पुर्खौली हो भनेर बाँड्दै हुनुहुन्थ्यो र त्यसैमा म साधना गरिरहेको थिएँ र त्यस साधनाले चाहिँ मलाई लाभ दिन सकेको थिएन र म लाभ नपाएकै कारण अनि म पनि अब होला भन्दै विश्वास त गर्दै रहन्थेँ, तर पनि लाभ भएको थिएन। लाभ नभएकै कारणले गर्दाखेरि र त्यहाँ सबैको अस्तव्यस्त देखेर अनि त्यो साधनाले लाभ नभएको बेलामा अनि मैले चाहिँ अर्को पनि केही साधना, केही परमात्माको केही सत्य ज्ञानहरू पाइन्छ कि कतै राम्रो भेटिन्छ कि भन्ने कोसिसमा म लागिरहेको थिएँ भनौँ न, त्यो साधनाले लाभ नदेखेको हुनाले।
डिल्लीरामजी, तपाई बालयोगेश्वरजीको मार्गदर्शनमा भक्ति साधना गर्दै आउनुभएको थियो। यस्तो के परिस्थिति आइपर्यो कि तपाई सन्त रामपालजी महाराजको शरणमा जानुभयो?
खास गरी बिमारी नै हो, आफ्नो बिमारी, शरीरमा बिमारीहरू। पहिला पनि मलाई चाहिँ साउदीबाट फर्किने बेलामा जलनको रोग थियो। त्यसपछि फेरि मैले पनि भक्ति गर्नुपर्छ भन्ने मानसिकता राखेँ। त्यसपछि फेरि परिवारहरूले पनि त्यही भक्ति गरे बालयोगेश्वरको। त्यसपछि हामी दुइटै उपदेशी भएर भक्ति गऱ्यौँ, तर पनि त्यहाँबाट केही लाभ पाइएन। झन् उल्टो चाहिँ हामीलाई चाहिँ के भयो भन्दा लाभको बजाय झन् हानि भएको देखियो। त्यसपछि अनि त्यो लाभ नभएकै कारणले कसो गरेर होला, के गरेर होला भन्ने मनमा शङ्का लागिरहेको थियो र म खोजी पनि रहन्थेँ, कतै भेटिन्छ कि अझै ठुलो भगवान्, कतै गुरुहरू पनि सत्य भेटिन्छ कि भन्ने आशामा रहिरहेको थिएँ। त्यस समय साधना गर्दा पनि अब साधना लाभदायक नदेखेका कारणले उनीहरूले परिणाम, त्यसको परिणाम अरू अरू भक्तहरूलाई पनि लाभ भएको मैले कहीँ देखिनँ। त्यसपछि मलाई विश्वास लाग्न छोडिराखेको थियो हल्का फुल्का, अब यहाँबाट कुनै लाभ रहन्छ भन्ने महसुस भएको थियो र बालयोगेश्वरको जुन ज्ञान हो त्यो ज्ञानबाट मैले लाभ केही देखिनँ। उनले मुठी सेवा, मासिक सेवा उठाउने, उही पैसा उठाउने, आश्रम बनाउने गर्ने, अनि त्यहाँबाट लाभ भन्ने सत्य ज्ञान भन्ने कुरो रहन्छ भन्ने कुरो त्यहाँबाट लाभ नदेखेको भएर रहन्छ कि भन्ने मलाई लाग्थ्यो। र मैले यो ज्ञान त अहिले सद्गुरु रामपालजी महाराज कहाँ म त्यो बेला आएको थिइनँ र अनि पछि चाहिँ मैले चाहिँ खोज्दै खोज्दै जाने सिलसिलामा बल्ल यो लाइनमा आइपुगेँ। त्यो लाइनलाई छोडेँ मैले, त्यहाँबाट लाभ नदेखेर छोडेको हो मैले।
सन्त रामपालजी महाराजको शरणमा कसरी पुग्नुभयो?
मैले ज्ञानगङ्गा पुस्तक पढेँ र अनि ज्ञान पनि त्यहाँ लेखिएको रहेछ। सद्गुरु रामपालजी महाराजले ज्ञानगङ्गामा सबै कुराहरू लेखेर ज्ञानको विषयहरू पनि सारा चिजहरू, गीताको, सारा वेदको, सारा 18 पुराणको सारा चिजहरू रहेछ त्यहाँ। त्यसपछि मैले पढेर हेर्दाखेरि यहाँ सत्य छ होला भन्ने मलाई विश्वास लाग्यो र अनि त्यो आश्रम कहाँ छ होला भनेर पत्ता लगाउँदाखेरि पोखराको रानीपौवामा छ भन्ने कुरा भएपछि अनि त्यहाँ रानीपौवामा मैले परिवारलाई पनि लिएर आएँ, आफू पनि आएँ। नाम दीक्षा लिनलाई चाहिँ लिएँ भनौँ, मेरो भक्तमतीले लिनुभयो, मैले पनि लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
हजुर, मैले चाहिँ नाम दीक्षा लिएपछि मलाई लाभ भएको भनेको मेरो नाकको यो प्वाल एउटा साइडबाट प्वालबाट हावा कम, एकदमै कम आउँथ्यो, एकदम टाइट थियो। त्यसपछि मैले मन्त्र दीक्षा लिएपछि मेरो नाकको इलाजको लागि म कुनै डक्टर कहाँ जान परेन र मलाई भगवान्ले अब गुरुले भन्नुभयो त भक्ति गरेपछि तेरो समस्या यो छ भनेर एक्सरे निकालेर मलाई देखाइदिनु भयो सपनामा। त्यसपछि यहाँनिर तिम्रो त्रुटि भएको छ, समस्या छ, यहाँबाट चाहिँ तिम्रो चाहिँ श्वास कम गएको समस्या भएको भनेर एक्सरे निकालिदिनु भयो। त्यसपछि एक्सरे निकालेर मलाई देखाउनु भएको थियो र मैले हेरेँ। त्यसपछि सद्गुरु रामपालजी महाराजको दयाले, उहाँको भक्तिले मलाई चाहिँ त्यो आफ्नो रोग चाहिँ अटोमेटिक ठिक भयो, सत्यले आफै निको भयो। अर्को लाभ भनेको टाउको दुख्ने समस्या थियो, त्यो पनि मेरो यो भक्ति गरेपछि टाउको दुख्दैन, मैले कुनै औषधिहरू खान नि परेको छैन र मलाई साह्रै राम्रो आनन्दले भक्ति गरेको छु र कुनै रोग पनि छैन अहिले।
सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधनामा र बालयोगेश्वरजीले बताउनु भएको भक्ति साधनामा के अन्तर पाउनुभयो?
बालयोगेश्वरजीले दिनुभएको ज्ञान एकदम त्रुटिपूर्ण थियो। त्यहीँ मैले पाएकै हो, पहिला लिएको साधना गरेको पनि हो र लाभ नभएको पनि हो। र अहिले सद्गुरु रामपालजी महाराजले दिने जुन ज्ञान छ त्यो ज्ञान पुरा शास्त्र अनुसार र एकदम चाहिँ सही ज्ञान दिनुभयो र सही भक्ति गराउनु भयो र मलाई सही लाभ भएको छ।
हाम्रो समाजमा के भनिन्छ भने गुरु बदल्नु हुँदैन, गुरु बदल्नलाई पाप लाग्छ। यस धारणाप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, सत्य ज्ञान नपाएसम्म शास्त्र अनुसार साधना र सद्गुरु नभेटेसम्म गुरु बदल्न हुन्छै भन्ने कुराहरू मैले जति पनि बुझेअनुसार र मलाई अब भनौँ न सत्सङ्गबाट बुझेअनुसार र गुरुले बुझाएअनुसार सही गुरु नभेटेसम्म हामीले गुरु चेन्ज गर्न पर्दो रहेछ। किन भन्दा नत्र सत्य ज्ञान प्राप्त हुने थिएन। म बालयोगेश्वरकै पन्थमा बसेको भए, मैले ती पुस्तकहरू अध्ययन गरेर यहाँ नआएको भए मैले यो लाभ पनि पाउने थिइनँ, सत्य ज्ञान सद्भक्ति नै पाउने थिइनँ। त्यस कारणले म यहाँ आएँ, मैले लाभ पाएँ र अरू पनि आउनुहोस्, आफ्नो लाभ उठाउनुहोस्, आफैलाई थाहा हुन्छ सत्य ज्ञान र असत्य ज्ञान के हो भन्ने कुरो। जो सद्गुरु रामपालजी महाराजको शरणमा आएर भक्ति गर्न चाहन्छ उसको जीवनमा त भक्ति पनि भयो र मुक्ति पनि हुन्छ। र उनीहरूले चाहिँ किन भन्दा भक्ति त गराउँछन्, मुक्ति गराउन सक्दैन, उनीहरूसँग कम्प्लिट ज्ञान छैन भन्ने कुरो मैले अनुभव गरेको त्यहाँबाट निस्केको भएर त्यो पन्थको बालयोगेश्वरको पन्थको पनि मलाई ज्ञान भयो र मलाई सद्गुरु रामपालजी महाराजको पनि ज्ञान भएको हुनाले मैले यो भन्ने कारण के हो भन्दा मैले भएको लाभ अरूलाई पनि होस् र जो सद्गुरु रामपालजी महाराजले दिने ज्ञान बडो राम्रो छ, सुन्दर छ, सत्य छ र यो ज्ञानमा आयो भने मेरो पनि कल्याण भएको छ, अरूको पनि हुन्छ। परमात्माले भक्ति गरेपछि कल्याण गराउने सद्गुरु रामपालजी महाराजले भन्नुहुन्छ सत्सङ्गबाट।
टिभी हेरेर बसिरहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
टिभी हेरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सबै अब पुण्य आत्माहरू नै हौँ र भगवानको पछि लागेकै छौँ, खोजेकै छौँ। तर पनि फाइनल ज्ञान र फाइनल गुरु सत्य गुरु सद्गुरु रामपालजी महाराज बाहेक यो धरतीमा सत्य ज्ञान दिने गुरु नभएको हुनाले सबै मैले चाहिँ त्यो जो टिभी हेर्ने दर्शकहरूलाई सद्गुरु रामपालजी महाराजको सत्सङ्ग सुन्नुहोस् र ज्ञान के रहेछ भनेर भक्ति गरेर हेर्नुहोस् अनि आफै लाभ पाउने कुराहरू, लाभका कुराहरू, फाइदाका कुराहरू आफै थाहा पाउनुहुन्छ, म भनिराख्नै पर्दैन। तर चाहिँ मलाई लाभ भएको अरूलाई पनि हुन्छ र धेरै भक्तहरूलाई हाम्रो लाभ भएको आइरहेको छ मिडियामा पनि र मलाई पनि भएको छ लाभ। किन सद्गुरु रामपालजी महाराजले दिने ज्ञान साह्रै ओरिजिनल असल ज्ञान छ र मोक्ष पनि हुने, भक्ति पनि गर्ने, सतलोक जाने भन्ने हुन्छ। यहाँ सतलोक जाने ज्ञान दिन सक्ने कुरो यो धरतीमा कोही पनि छैन, उहाँ एउटै हुनुहुन्छ सद्गुरु रामपालजी महाराज।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
जस्तो टिभीहरू हामीले चाहिँ च्यानलहरूमा सद्गुरु रामपालजी महाराजको सत्सङ्ग सुनिराखिएको हुन्छ, त्यही टिभीको तलपट्टि नम्बर दिएको हुन्छ, त्यही नम्बरबाट सम्पर्क गऱ्यो भने नामदान सेन्टर यहाँ छ भनेर बताइदिनुहुन्छ र त्यो फोन उठाउने भक्तहरूले तपाईँहरूलाई नजिकको नामदान सेन्टर यहाँ छ, तपाईँ त्यहाँ जानुहोस् भनिदिनुहुन्छ, त्यहाँ आएर नाम दीक्षा प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कति शुल्क लाग्छ?
कुनै पनि शुल्क लाग्दैन हजुर, निःशुल्क नाम दीक्षा लिन सकिन्छ।
धन्यवाद सर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।